हेलो एन्ड welcome back साथीहरू। आजको यो भिडियोमा मैले जापानिज एनिमे टोकियो रिभेन्जर्सको एपिसोड 22 एक्सप्लेन गर्न जाँदैछु। सो यदि योभन्दा अगाडिको एपिसोड 1 टु 21 तपाईँहरूले हेर्नुभएको छैन भने सबै भिडियोको लिङ्क डिस्क्रिप्सनमा हुनेछ, ती भिडियोलाई हेरेर यो एपिसोड 22 कन्टिन्यू गर्न सक्नुहुन्छ। सो आज ढिलो नगरी टोकियो रिभेन्जर्सको एपिसोड 22 एक्सप्लेनेसन सुरु गरौँ। एपिसोड 21 को लास्ट सिनमा माइकी, ड्र्याकेन र मित्सुया त्यो चामलाई देखेर अचम्म परेको देख्यौँ। अब एपिसोड 22 को फर्स्ट सिनमा नै हामीलाई यिनीहरूको पास्टमा देखाइन्छ। त्यो दिनको डेट 2003 जुन 19 हुन्छ। यिनीहरू बाइकमा डुलिरहेको हुन्छन्। बाजीले माइकी तिमीले सबैलाई श्राइनमा जम्मा हुन भनिसक्यौ नि होइन भनेर सोद्धा माइकीले मैले भनिसकेँ भन्छ। र एनिवे तिम्रो नयाँ मिडल स्कुल कस्तो चलिरहेछ त बाजी भनेर बाजीलाई सोध्छ। बाजीले बोरिङ हुँदैछ भन्छ। माइकीले म पनि तिमीहरूको स्कुलमा जान पाएँ कति मजा आउँथ्यो भन्छ। यति बेला यी दुवैजना 12 वर्षका हुन्छन्। माइकीले यति बेला म त्यहाँ भए म तिमीलाई बोर हुनै दिन्थेन भन्छ। र यसपछि बाजीलाई तिम्रो राम्रो बाइक रहेछ, यो GSX 250E हो होइन, यो त बिग्रेको थियो होइन भन्छ। बाजीले हो, यसलाई बनाउन अति टाइम लाग्यो भन्छ र मलाई धेरैजनाले ओल्ड पार्टहरू पनि दिए भन्छ। र यसपछि सिग्नलमा रेड लाइट हुँदा रुक्दा मेरो गोकी यानि त्यो बाइकको नाम मेरो गोकी टोकियोमा बेस्ट छ भन्छ। त्यति बेला त्यहाँ ड्र्यागन आउँछ र टोकियोमा बेस्ट गरे, मेरो जेएफआर जापानभरिमा बेस्ट छ भन्छ। ड्र्यागन यति बेला 13 वर्षको हुन्छ। यति बेला त्यहाँ मित्सु आउँछ र ओए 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 जापानमा बेस्ट गरे, मेरो इम्पल्स ओल्डमै बेस्ट छ, तिमीहरू कति सानो मात्र सोच्छौ भन्छ। मित्सुवा पनि यति बेला 13 वर्षकै हुन्छ। त्यति बेला त्यहाँ काजुतोरा आउँछ र के पृथ्वीमा कम्पेयर गरिरहेछौ, मेरो केएस त युनिभर्सभरिकै बेस्ट बाइक हो भन्दै स्माइल गर्छ। काजुतोरा यति बेला 12 वर्षको हुन्छ। यति बेला त्यहाँ सबै आफ्नो बाइक बेस्ट भनिरहेका हुन्छन्। माइकी यता यिनीहरूको कुरा सुनेर दिक्क परिसकेका हुन्छ। अब यति बेला सिग्नल ग्रिन हुन्छ र यति बेलै पाचिनले बाइक कुदाउँदै मेरो CB 400 या बेस्ट हो भन्छ। ऊ पनि 12 वर्षकै हुन्छ। उसले बाइक कुदाउँदै आओ श्राइनसम्म रेस गरौँ भन्छ। यता पाचिन अघि गइरहेको देखेर बाजी र ड्र्यागनले पा यो चिटिङ हो भन्दै त्यहाँ सबैले आफ्नो बाइक कुदाउन थाल्छन्। यति बेला माइकी त्यही बाइकमा सुत्छ। बाजीले माइकी तिमी किन सुतिरहेछौ, तिमी बाइकबाट खस्छौ, उठ भन्छ। अब यसपछि सबै श्राइनमा पुग्छन्। माइकी सुतिरहेको भएर बाजीले माइकीलाई बोक्दै सिँढी चढिरहेको हुन्छ र बल्ल बल्ल माथि पुग्छ र फाइनल्ली म माथि आएँ भन्छ। यता अरू सबैले माथि पुगिसकेका हुन्छन् र कति सोलो भन्दै बाजीलाई जिस्काउन थाल्छन्। बाजीले मैले के गरौँ त, यो मान्छे पुरै समयबाट सुतिरहेको छ त भन्छ। अरूले ल ल बहाना बनाउन छोड भन्छ। यति बेला त्यहाँ माइकी उठ्छ र हामी आइपुग्यौँ भन्छ। यति बेला ड्र्यागनले माइकी तिमीले सबैलाई केही भन्नु छ होइन भन्छ। यसपछि अब यिनीहरू त्यहाँ बसेर कुरा गर्न थाल्छन्। माइकीले तिमीहरूले त्यो ब्ल्याक ड्र्यागन भन्ने ग्याङ त चिनेछौ नि होइन भनेर सोध्छ। यति बेला मित्सुवाले तिनीहरू काम नलाग्ने हरामी छन् गरे, हामीभन्दा 3 वर्ष ठुला छन् होइन भन्छ। माइकीले हो भन्छ। यहाँ यति बेला काजुतोरा डराए जस्तो देखिन्छ। माइकीले काजुतोरालाई तिमीले हाम्रो हेल्प किन मागेनौ काजुतोरा भन्छ। काजुतोरा यो सुनेर अचम्म पर्छ। माइकीले बाजीले मलाई त्यो कुराको बारेमा बतायो, तिमी एक्लै ब्ल्याक ड्र्यागनसँग लडेछौ त होइन भन्छ। यो सुनेर मित्सुवाले काजुतोरा एक्लै ब्ल्याक ड्र्यागनसँग लड्यो, यो त इम्पोसिबल छ, यो हुन सक्दैन भन्छ। पाचिनले काजुतोरा त्यही ब्ल्याक ड्र्यागन भएको नजिकै बस्छ भन्छ। ड्र्यागनले भनेपछि त्यस्तो भयो भन्छ र भनेपछि माइकी के तिमी हामी ब्ल्याक ड्र्यागनसँग लड्ने प्लान बनाउँदैछौ भनेर सोध्छ। माइकीले उठ्दै हो भन्छ र उठेर ब्ल्याक ड्र्यागन एउटा ठुलो ग्याङ हो, हामीलाई तिनीहरूसँग लड्न एउटा कारण चाहिन्छ भन्छ। यति बेला बाजीले मसँग एउटा आइडिया छ, हामी आफ्नै एउटा छुट्टै ग्याङ बनाउन त भन्छ। यो सुनेर सबै अचम्म पर्छन्। काजुतोराले ग्याङ, हामी 6 जना मात्रको ग्याङ? बाजीले हो भन्छ। ड्र्यागनले मजा आउला जस्तो छ भन्छ। यति बेला बाजीले मैले हाम्रो ग्याङमा कसको के पोजिसन हुन्छ त्यो पनि डिसाइड गरिसके भन्छ र हाम्रो प्रेसिडेन्ट जो कि जताततै युनिभर्सभरि नै सम्माननीय छ माइकी भन्छ। माइकीले भयो के त्यति तारिफ गर्नु पर्दैन कि भन्छ। यसपछि बाजीले हाम्रो भाइस प्रेसिडेन्ट जसमा हामी सबै भर पर्छौँ, हामी सबैको लागि ठुलो दाइ जस्तो ड्र्याकेन, त्यसपछि हाम्रो मेडिएटर जसले हाम्रो स्कोट युनिटलाई कमान्ड गर्छ मित्सुया, यसपछि पावरफुल पाचिन जसले हाम्रो ग्याङको ब्यानर क्यारी गर्छ भन्छ। र यसपछि काजुतोरालाई तिमी र म अट्याक युनिट बनाउँछौ काजुतोरा भन्छ। यो सुनेर काजुतोरा खुसी हुन्छ तर पछि के हामी साँच्चै यति सजिलै ग्याङ बनाउन सक्छौँ भन्छ। यति बेला माइकीले जे भए पनि मैले हाम्रो ग्याङको नाम पहिले नै डिसाइड गरिसके भन्छ। यो सुनेर सबै एक्साइटेड हुँदै के हो के हो भन न भन्न थाल्छन्। यति बेला माइकीले टोकियो मान्जिरो ग्याङ भन्छ। यो सुनेर सबैजना दङ्ग पर्छन् र छ्या यो कस्तो नाम हो भन्छन्। यसपछि ड्र्यागनले यो नाम राख्ने डिसिजन छोडेर बाँकी ग्याङ बनाउने डिसिजनमा म एग्री गर्छु भन्छ। यो सुनेर माइकी अचम्म पर्छ। मित्सुवाले यदि हाम्रो पनि ग्याङ हुन्छ भने हामी ब्ल्याक ड्र्यागनसँग लड्ने एउटा कारण हुन्छ, त्यो नामको कुरा चाहिँ अहिले नगरौँ भन्छ। यो सुनेर माइकीले तिमीहरू कति मतलबी छौ है भन्छ। यता पाचिनले ग्याङ सुन्दा राम्रो लाग्यो, एक्साइटिङ जस्तो छ, नामको कुरा चाहिँ साइडमा राखेर भन्छ। यो सुनेर माइकीले तिमी खातेहरू भन्छ। बाजीले सो पक्का भयो होइन भन्छ। यति बेला बाजी र अरू सबैले हामीले तिमीलाई पुरा विश्वास गर्छौँ माइकी, हाम्रो लागि नयाँ इरा बनाउनु भन्छ। यसपछि माइकीले हुन्छ भन्छ र तिमीहरू कस्तो खालको ग्याङ चाहन्छौ भनेर सोध्छ। बाजीले यस्तो खालको ग्याङ जहाँ हामी एकअर्काको लागि मर्न पनि तयार हुन्छौँ, म यस्तो खाले छु भन्छ। यो सुनेर माइकी खुसी हुन्छ। यति बेला पाचिनले यो कुरा सेलिब्रेट गर्न केही चाम किनौँ न त भन्छ। यो सुनेर मित्सुवाले पनि हुन्छ जाम न त भन्छ। माइकी पनि मलाई कुरा भन्दै दौड्छ। अब यता बाजीले काजुतोरालाई अँगालो हाल्छ र त्यहीँ बाजी काजुतोरा र ड्र्यागन पनि त्यतै जान थाल्छन्। पाचिनले चिच्याउँदै चाँडै आओ नभए चाम भ्याइन्छ भन्छ। यसपछि उनीहरू चाम किन्न जान्छन् तर चाम अति महँगो हुन्छ। अब सबैले आफूसँग भएको पैसा निकाल्छन्, उनीहरूसँग अति कम पैसा हुन्छ। यो देखेर पाचिनले हामी मध्ये कसैसँग एउटा एउटा चाम किन्न पनि पैसा छैन भन्छ। ड्राकेनले यति बेला तर हामी सबैको पैसा मिसाए एउटा किन्न पुग्छ होला भन्छ र यसपछि उनीहरूले एउटा चाम किन्छन् र किनेपछि माइकीले बाजी यो चाम तिमीले राख्नुपर्छ भन्छ। ड्राकेनले पनि तिमीले नै यो ग्याङ बनाउने आइडिया दिएका हो, सो यो तिमीले राख्नुपर्छ भन्छ। मित्सुयाले तिमीले सही भन्यौ भन्छ। पाचिनले पनि हाम्रो लागि राख भन्छ। काजुतोराले पनि भन्छ। यति बेला बाजीले म यसलाई ख्याल गरेर राख्नेछु भन्छ र अब फेरि हामीलाई प्रिजनमा देखाइन्छ। यहाँ माइकीले त्यही चामलाई हेर्छ र यो चाम त्यही हो भन्छ। यो कुरा सुनेर ताकेमिची अति रुँदै हुन्छ। माइकीले मैले तोमान बनाएको होइन, त्यो मान्छे बाजी थियो भन्छ। यो सुनेर त्यहाँ भएका सबै मेम्बर्सहरू पनि रुन थाल्छन्। माइकीले यदि हामी मध्ये कसैलाई चोट लाग्यो भने हामी सबैले प्रोटेक्ट गर्छौँ, म यस्तो ग्याङ चाहन्छु जहाँ सबैले एकअर्कालाई प्रोटेक्ट गरून्, यही कुरामा नै हाम्रो ग्याङ बनेको थियो भन्छ। यहाँ मित्सुया, ड्राकेन, चिफुयु रुँदै हुन्छन्। ताकेमिची रुँदै बाजी एक्लै सबैको लागि लड्दै थियो, त्यो दिनदेखिको प्रमिस पुरा गर्नको लागि भन्छ। यहाँ यति बेला माइकी पनि रुन्छ र I'm sorry बाजी भन्छ। अब त्यहाँ यति बेला पुलिसको साइरनको आवाज सुनिन्छ, जसले गर्दा ती फाइट हेर्न आएका सबै केटाहरू जान थाल्छन्। यता भालाला र हानमा पनि त्यहाँबाट जान्छन्। यसपछि यता काजुतोरा माइकीसँग आएर म यहीँ बाजीसँग बस्छु, तिमीहरू सबै जाओ भन्छ। यो सुनेर यता ताकेमिची अचम्म परिरहेका हुन्छ। यता काजुतोराले यो सबै सुरु गर्ने म हो, सो म नै यसलाई खतम गर्न चाहन्छु भन्छ। यसपछि माइकी त्यहाँबाट जान हिँड्न थाल्छ। ड्राकेन पनि चिच्याउँदै अब तोमानका सबैजना यहाँबाट जाओ भन्छ। सबै मेम्बर्सहरूले यो सुनेर हुन्छ भन्छन्। यता फोर्थ स्क्वाड क्याप्टेन र फिफ्थ स्क्वाड क्याप्टेन जो कि रुँदै हुन्छन् तिनीहरू पनि जान थाल्छन्। यता किसाकी र उसको केटा पनि त्यहाँबाट जान्छन्। यसपछि यता माइकी जान लागेको बेला काजुतोराले माइकी भनेर माइकीलाई बोलाउँछ र म तिमीलाई सिनिचिरोको मर्डरको लागि र बाजीको डेथको लागि मलाई माफ गरिदेऊ भन्दैन, यो बोझ मैले आफू अब बाँचुन्जेलसम्म आफ्नो काँधमा राख्नेछु भन्छ र टाउको झुकाएर माफी माग्छ। यता मित्सुया र ड्राकेनको आँखा अझै पनि आँसुले भरिएको हुन्छ। यता अब ताकेमिची पनि आफ्नो कोट उठाएर त्यहाँबाट जान थाल्छ। अब त्यहाँबाट सबै जान्छन् तर काजुतोरा बाजीसँग त्यहीँ बस्छ। अब यहाँ अक्टोबर 31, 2005 को दिन टोकियो मान्जीको 150 जना भर्सेस भलालाको 300 जना त्यो वारमा तोमानको जित भयो र त्यसमा एकजना मरेर एकजना एरेस्ट भए अनि पछि गएर यो फाइटलाई नै ब्लडी हलोइनको नामबाट चिनिन्छ भन्छ। अब यसपछि सिन सिफ्ट हुन्छ र 2 हप्ता पछिको समय देखाइन्छ। यहाँ चिफुया बाजीको ग्रेभमा फुल चढाउन आएको हुन्छ र यहाँ उसले बाजी मैले तिमीले भने जस्तै एउटा मात्र पेयोङ किनेर ल्याएको छु भन्छ र मर्दा बाजीले पेयोङ किनेर आधा आधा गर्ने भनेको फेरि सम्झिन्छ। अब यहाँ चिफुयाले यो पल हामी पहिलोचोटि भेटेको जस्तै समय छ, हामीले यसलाई आधा आधा गर्यौँ भन्छ र यसपछि फेरि हामीलाई पास्टमा देखाइन्छ। कसैले चिफुलाई अबदेखि तिमी यो स्कुलको स्टुडेन्ट भएर 3 वर्ष यहाँ बिताउँछौ अनि आफ्नो पढाइमा ध्यान दिन्छौ अनि धेरै कुरा आफ्नो साथीहरूसँग मिलेर सिक्छौ अनि राम्रो मान्छे बन्छौ भनेको हुन्छ। तर यता कसैले कसैलाई कुटिरहेको देखाइन्छ र त्यो अरू कोही नभएर 12 वर्षको चिफुयु हुन्छ जसले कुट्दै म कसैसँग पनि पोलाइटली बोल्दैन किनकि म यहाँ अरूभन्दा बेस्ट छु भन्छ। यसलाई देखेर त्यहाँका स्टुडेन्टहरू डराएका हुन्छन्। चिफुयूसँग डुल्ने केटाहरूले तिमी त बेस्ट छौ चिफुयु, तिमीलाई त तिमीभन्दा ठुलो केटाहरूले पनि केही गर्न सक्दैनन्, तिमीले चाह्यौ भने जापानमा पनि रुल गर्न सक्छौ भन्छन्। चिफुयूले चुप लाग खातेहरू, मलाई यस्तो चिजको मतलब छैन, हामीभन्दा ठुलो डेलिक्वेन्ट्सहरू पनि काम नलाग्ने छन् भन्छ। त्यसपछि अर्को सिनमा चिफुयु आफ्नो बेन्चमा आरामले बसिरहेको हुन्छ। त्यति बेला उसको एउटा केटाले चिफुयु बिग न्युज भन्दै चिच्याउँछ। तिनीहरूले क्लास 3 मा एउटा केटा छ जसले यो वर्ष पनि फेरि रिपिट गरेको छ फर्स्ट इयरमै भन्छ। चिफुयु अचम्म पर्दै कोही मिडल स्कुलमा हुँदा पनि कसरी फेल हुन सक्छ भन्छ। उसका केटाहरूले त्यो पक्कै एउटा काम नलाग्ने डेलिक्वेन्ट्स हुनुपर्छ भन्छन्। चिफुयूले हुन सक्छ भन्छ र यसपछि उसले यो ठाउँमा दादागिरी देखाउन भन्दा अगाडि नै उसलाई दह्रो कुटिदिई भन्छ। उसका केटाहरूले हो, यहाँको नम्बर 1 मान्छे त तिमी नै हुनुपर्छ भन्छन्। यसपछि चिफुयु उसलाई खोज्दै जान्छ र त्यो क्लासमा पुगेपछि एउटा केटालाई तिमीहरू मध्ये किसुकी बाजीको हो भनेर सोध्छ। त्यहाँको केटाले ऊ त्यो हो भनेर बताइदिन्छ। यहाँ चिफुयु बाजीलाई देखेर अचम्म पर्छ र हँ यो भन्छ। यहाँ मस्त कपाल बाटेको र चस्मा लगाएको बाजी आफ्नो एसाइनमेन्ट गर्दै हुन्छ। यहाँ चिफुयूले कन्फर्म गर्न हँ त्यो चस्मा लगाएको र चम्किलो कपाल भएको वाला नै हो भनेर सोध्छ। त्यो केटाले हो भन्छ। चिफुयु अचम्म पर्दै हँ यो जस्तो केटा पनि कसरी फेल भयो सोध्छ। यसपछि चिफुयु केही नभनी त्यहाँबाट जान्छ र पछि फेरि हामीलाई बाजीलाई देखाइन्छ जो कि स्कुल भ्याइँदा पनि त्यहीँ बसेर पढिरहेको हुन्छ। त्यति बेलै त्यहाँ चिफुयु आउँछ र उसलाई देखेर बाजी अचम्म पर्छ र हँ तिमी को हौ भनेर सोध्छ। चिफुयुले यति बेला क्लास 1बाट चिफुयु मात्सुनो भन्छ। यहाँ चिफुयुले बाजीले गरेको एसाइनमेन्टमा गल्ती भेटाउँछ र यो भएन भन्छ। बाजी अचम्म पर्दै हँ यो कसरी भयो भन्छ। चिफुयुले तिमीले एउटा शब्द पनि राम्रोसँग लेख्न सक्दैनौ अनि यो गेटअप मात्र किन गरेको त भनेर सोध्छ। यहाँ बाजीले म फेरि अर्को वर्ष पनि फेल हुन सक्दैन, नभए मेरो मम्मी रुनुहुन्छ भन्छ। यसपछि चिफुयुले बाजीलाई त्यो वर्ड राम्ररी लेखेर दिन्छ। बाजीले ए यस्तो हो, तिमी त राम्रो मान्छे रहेछौ भन्छ। यो सुनेर चिफ्यू हाँस्छ र एनिवे तिमीले के लेख्दै थियौ भनेर सोध्छ। बाजीले लजाउँदै लेटर भन्छ। चिफ्यू अचम्म पर्दै हँ तिमीले कसैलाई लेटर लेखिरहेको छौ भन्छ। बाजीले चुप लाग, यो तिम्रो मतलबको कुरा होइन, चुप लाग नभए म तिमीलाई मारिदिन्छु भन्छ। यो सुनेर चिफ्यू हाँस्दै कति रिसाएको भन्छ। बाजीले चुप लाग भन्छ। यसपछि उनीहरू त्यहीँ बस्दै हाँस्दै कुरा गर्छन्। अब यसपछि सिन सिफ्ट हुन्छ र चिफ्यूलाई कतै हिँड्दै गरेको देखिन्छ। चिफ्युले अझै पनि बाजीकै बारेमा सोचिरहेको हुन्छ। बाटोमा हिँड्दै गर्दा उसलाई केही केटाहरूले रोक्छन्। त्यहाँ एउटा केटाले तैँले जुनियरहरूलाई पिट्छस् गएर त भन्छ। अर्को केटाले यो बोसो जुकु मान्दारा ग्याङको प्रेसिडेन्ट हो, अब तिम्रो लाइफ यहीँ नै खतम हुने भयो चिफ्यु भन्छ। अब त्यो मोटे केटा गएर मैले तँलाई पिटेर ठिक पार्न पर्यो भन्छ। चिफ्युले यति बेला हँ भन्छ र अनि जोडले टाउकोले त्यो केटाको नाकमा हानिदिन्छ, जसले गर्दा त्यो केटाको नाकबाट रगत बग्छ। यो देखेर अरू केटाहरू पनि सक हुन्छन्। चिफ्युले हाँस्दै सरी है, म त्यहाँ झुक्न लागेको थिएँ तर झुक्किएर तिमीलाई लाग्यो भन्छ। चिफ्युले अचानक एउटा एक्लो केटालाई घेर्छौ र आफूलाई बोसो जुकु भन्छौ, कस्तो लाज लाग्ने कुरा भन्दै फाइट गर्न आफ्नो कोट उतार्छ। यता ती केटाहरू पनि रिसाएर चिफ्युसँग लड्न थाल्छन्। चिफ्युले उनीहरूलाई हान्न थाल्छ। अब केही समयपछि ती केटाहरू सबै मिलेर चिफ्युलाई हान्न थाल्छन्। चिफ्युले यति बेला सिट, म एक्लैले सम्हाल्न सक्दिनँ जस्तो छ, यहाँ त अति धेरैजना छन् सोच्छ। त्यति बेला त्यो मोटो केटा झाडु लिएर आउँछ र म तेरो टाउको फुटालिदिन्छु भन्छ। यो देखेर चिफ्यु डराउँछ। त्यति बेला बाजी पछाडिबाट आएर यतिजना मिलेर एक्लैलाई कुटिरहेछौ अनि वेपन पनि युज गरिरहेछौ, तिमीहरू काम नलाग्ने रहेछौ भन्छ। यो सुनेर ती केटाहरू रिसाउँछन्। चिफ्यु बाजीले पिटाइ खाला सोचेर डराउँछ। यति बेला बाजीले हँ मैले लेटर पठाइदिइसकेँ चिफ्यु, thank you भन्छ। यति बेला त्यो मोटो केटाले बाजीको सर्ट समात्छ। बाजी अझै पनि स्माइल गर्दै मलाई thanks त भन्न देऊ न भन्छ। बाजीले पिटाइ खान्छ सोचेर डराएर चिफ्युले इडियट, यो त्यो ठाउँ होइन भन्छ। त्यति बेला त्यो मोटो केटाले बाजीलाई त खाते भन्दै उचाल्न थाल्छ। तर त्यति बेला बाजीले पञ्च हानेर भित्ता नै फुटालिदिन्छ र त्यो केटाको फेसबाट रगत निकालिदिन्छ। यो देखेर चिफ्यु अचम्म पर्छ र केवल एउटै पञ्चमा हँ तिमी को हौ भन्छ। यसपछि यति बेला बाजीले आफ्नो चस्मा र कपाल खोल्छ र Tokyo Manji gang first squad captain Kisuki Baji भन्छ। अब त्यहाँ बाजीले सबैजनालाई हानेर ढलाइदिन्छ। चिफ्यु यो देखेर सक हुन्छ र यो हुन सक्दैन, उसले एक्लैले सबैलाई ढलाइदियो भन्दै अचम्म पर्छ। यता बाजीले तिमी खातेहरू यो सुन, यदि मेरो साथीलाई चोट लाग्यो भने हाम्रो ग्याङले जो ग्याङ भए पनि हामीहरू तिमीहरूको ग्याङलाई मेटाइदिन्छौँ भन्छ। र यो कुरा याद राख, यो मेरो साथी हो, यदि तिमीले यसलाई केही गर्यौ भने हामीले सबै ग्याङकालाई मेटाइदिन्छौँ भन्छ। यो सुनेर ती केटाहरू डराएर त्यहाँबाट भाग्छन्। यता यसपछि बाजीले स्माइल गर्दै चिफ्यु तिमीलाई पेयोङ मनपर्छ भनेर सोध्छ। चिफ्युले मनपर्छ भन्छ। र यहाँ चिफ्युले पहिलो मान्छे जोसँग म पोलाइटली बोलेको थिएँ ऊ बाजी थियो भन्छ। यसपछि बाजीले म यो बिल्डिङको फिफ्थ फ्लोरमा बस्छु भनेर आफ्नो घर लिएर आउँछ। चिफ्यु अचम्म पर्दै हँ साँच्चै म नि यो बिल्डिङको सेकेन्ड फ्लोरमा बस्छु त भन्छ। यसपछि बाजी हाँस्दै हामी एउटै बिल्डिङमा बस्छौँ तर हामीलाई थाहा पनि छैन भन्छ। चिफ्युले बाजी पहिलो मान्छे थियो जो चाहिँ मलाई अति कुल लाग्थ्यो, जसलाई म फलो गर्न चाहन्थेँ, ऊ सबै किसुकी बाजी थियो भन्छ। यसपछि उनीहरू बाजीको घर जान्छन् र त्यहाँ उसको घरमा एउटा मात्र पेयोङ बचेको हुन्छ। चिफ्युले यो थाहा पाएर त्यसो भए मलाई चाहिँदैन भन्छ। यति बेलै पहिलो पटक बाजीले त्यसो भए आधा आधा गरौँ न त भनेको हुन्छ। र अब फेरि हामीलाई प्रेजेन्टमा देखाइन्छ। चिफ्यु यो कुरा सम्झेर रुँदै हुन्छ र फेरि बाजी मरेको बेला उसले thank you भनेको सम्झिन्छ र तपाईँले मलाई किन thank you भन्नुभयो, यो फेयर थिएन, अबदेखि म के गरौँ भन्छ। त्यति बेला त्यहाँ माइकी आउँछ। यो देखेर चिफ्यु अचम्म पर्छ। यसपछि सिन सिफ्ट हुन्छ र यहाँ ड्राकेन र ताकेमिची काजुतोरालाई भेट्न जेलमा आउँछन्। काजुतोराले उनीहरूले मलाई 10 वर्ष सजाय हुन्छ भनेका छन्, तर यो पनि मैले गरेको गल्तीको लागि अति छोटो समय हो, अबदेखि म भाग्दैन, मैले यो कुराको सामना गर्नुपर्छ, मलाई बाजीले यही सिकाएको थियो, सो म यसपालि राम्ररी सुध्रिन चाहन्छु भन्छ र उदास हुन्छ। यति बेला ड्राकेनले आफूलाई नमारे काजुतोरा भन्छ। यो सुनेर काजुतोरा अचम्म पर्छ र किन भन्छ। ड्राकेनले मलाई थाहा छ तिमीले के सोचिरहेका छौ, तर आफूले गरेको गल्तीको सजाय पाउन आफूलाई मार्ने कहिले पनि नसोचे हुन्छ भन्छ। काजुतोराले दुखी हुँदै म के गरौँ त, मलाई थाहा नै छैन भन्छ। यति बेला ड्राकेनले माइकीले तिम्रो लागि एउटा मेसेज दिएको छ भन्छ। यो सुनेर काजुतोरा र ताकेमिची दुवै अचम्म पर्छन्। ड्राकेनले अबदेखि तिमी पनि तोमानको मेम्बर हौ भन्छ। यो सुनेर काजुतोरा अचम्म पर्छ। यता माइकीले बाजीको ग्रेभमा गएर अब त ठिक छ नि बाजी भन्छ। यता ड्राकेनले माइकीले तिमीलाई माफ गरिदिन्छु भनेको छ भन्छ। यो सुनेर काजुतोरा रुन्छ र यही टोकियो रिभेन्जर्सको एपिसोड 22 इन हुन्छ। सो तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गरेर पक्कै बताइदिनु होला। भिडियो मन परे भिडियोलाई लाइक गर्नुहोस्, आफ्नो साथीहरूसँग पक्कै सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाएर अल नोटिफिकेसन सेलेक्ट गर्नुहोला। आजको लागि यति नै। Thank you for watching, take care and bye bye.